हामी एकभाषी कोष परम्पराको प्रथम चरण, द्वितीय चरण र तृतीय चरणका विशेषताहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। प्रथम चरणमा के थियो, द्वितीय चरणमा कस्ता कस्ता कोषहरू लेखिएको थियो र तृतीय चरणमा कस्ता कस्ता कोषहरू लेखिएको थियो त भन्ने सम्बन्धमा छलफल गर्दा प्रथम चरण एकभाषी कोष परम्पराको प्रथम चरण 1998देखि 2018 सालसम्मको समय अवधिलाई एकभाषी कोष परम्पराको प्रथम चरण मानिन्छ। यस चरणको सुरुवातको कुरा गर्दाखेरि चाहिँ यस चरणको सुरुवात चाहिँ चक्रपाणी चालिसेले बगली कोष 1958मा चक्रपाणी चालिसेले बगली कोषको प्रकाशन गरेपछि नेपाली यो कोष लेखन परम्परामा आधुनिकता भित्रने काम पनि यसैबाट भएको हो। र आधुनिक नेपाली एकभाषी कोष परम्पराको प्रथम प्रारम्भ गर्ने व्यक्ति को हुन् भन्यो भने चक्रपाणी चालिसे। र कुन कृतिबाट अथवा कुन शब्दकोश लेखेका थिए भनेर सोध्यो भने बगली कोष, नेपाली बगली कोष 1998। र यो लगायत चक्रपाणी चालिसे लगायत विभिन्न विभिन्न व्यक्तिहरूले यस समयमा कोष लेखेर शब्दकोश लेखन परम्परालाई अगाडि बढाएका छन्। जसमध्येका पुष्कर शमशेर जबराले नेपाली उखान टुक्का कोष लेखेर 1998मै नेपाली उखान टुक्का कोष लेखेका थिए। त्यस्तै गरी रामचन्द्र ढुङ्गानाले संक्षिप्त नेपाली कोष, त्यस्तै गरेर पारसमणि प्रधानले नेपाली मुहवरा भनेर चाहिँ 2011मा लेखेका थिए। र यो लगायत थुप्रै रत्नकार देवकोटा, सरोज कुमार शाक्य, अर्जुनदेव भट्ट र भीमदेव भट्ट लगायतका थुप्रै व्यक्तिहरूले यस समयमा चाहिँ शब्दकोश लेखन परम्परालाई अगाडि बढाउनमा उल्लेख्य भूमिका निर्वाह गरेका थिए। अब यस चरणका विशेषताहरू के के छन् त भन्ने बारेमा हामी छलफल गर्छौँ। यस चरणमा चाहिँ यो एकभाषी कोष परम्पराको प्रथम चरणका विशेषताहरू एक नम्बरमा यस चरणमा प्रकाशित कोषहरू लघु आकारका छन्। यस चरणमा प्रकाशित कोषहरू लघु आकारका छन्। नेपाली बगली कोषलाई यस चरणको प्रतिनिधि कोष मानिन्छ। नेपाली बगली कोषलाई यस चरणको प्रतिनिधि कोष मानिन्छ। यस समयका कोषहरू चाहिँ वर्णानुक्रममा आधारित छन्। यस समयका कोषहरू वर्णानुक्रम भनेको वर्णहरूको अनुक्रम, जस्तै पहिला स्वर वर्ण, त्यसपछि व्यञ्जन वर्ण। स्वर वर्णमा पनि पहिला अ आ इ ई अ, त्यसपछि आ इ ई हुने भयो र अ को क्रममा पनि सबैभन्दा पहिला चन्द्रबिन्दु लागेको अ, त्यसपछि शिरबिन्दु लागेको अ, अनि त्यसपछि अ आ इ ई उ ऊ यसरी क्रमशः स्वर वर्णको क्रम मिलिसकेपछि चाहिँ व्यञ्जन वर्णमा पनि सबैभन्दा पहिला क, कमा पनि चन्द्रबिन्दु लागेको क पहिला, त्यसपछि शिरबिन्दु लागेको क र त्यसपछि सिङ्गो क, एउटा केही पनि नलागेको क, त्यसपछि का कि की कु कु गरेर क को क्रम भ्याएपछि ख ग यस्तै गरेर अनुक्रममा राखिएको थियो। त्यतिखेरको वर्णानुक्रममै आधारित थिए त्यतिखेरका शब्दकोश पनि। र धेरैजसो कोषहरू उखान टुक्कासँग सम्बन्धित थिए। त्यतिखेरका धेरैजसो कोषहरू चाहिँ उखान टुक्कासँग सम्बन्धित थिए। र कोषीय प्रविष्टिको उद्देश्य भागमा चाहिँ शीर्ष शब्द र व्याकरणात्मक सूचना र विधेय भागमा चाहिँ अर्थविधान दिइएको पाइन्छ। यस उद्देश्य भागमा शीर्ष शब्द, व्याकरणात्मक सूचना र विधेय भागमा चाहिँ अर्थविधान दिइएको छ। त्यस्तै गरी व्युत्पत्ति, शब्दस्रोत, प्रयोग, उदाहरण, बीजक, विवृत्ति र प्रतिनिर्देश जस्ता सूचनाहरू पनि यस अवधिका कोषमा लेखिएको पाइँदैन। त्यस्तै गरेर अर्को सातौँ नम्बरमा चाहिँ ह्रस्व दीर्घ, पञ्चम वर्ण, चन्द्रबिन्दु, शिरबिन्दु, स स स को प्रयोगको स वर्णको प्रयोगमा विविधता र अनियमितता रहेको देखिन्छ। यति भएपछि हाम्रो प्रथम चरण नेपाली प्रथम चरण कोष लेखन परम्पराको एकभाषी कोष लेखन परम्पराको प्रथम चरणका विशेषताहरू यति नै। त्यस्तै गरेर अब हामी द्वितीय चरणमा जान्छौँ। द्वितीय चरण विक्रम सम्वत 2019 सालदेखि 39 सालसम्म, ठ्याक्क सम्झिन सजिलो छ है। प्रथम चरण 98 18 8 8 सम्झिन पर्यो। प्रथम चरण चाहिँ 1998देखि 2018, द्वितीय चरण चाहिँ 2019देखि 2039सम्म, ठ्याक्कै 9 9 8 8 9 9 होइन, 19देखि 39सम्म।
बालचन्द्र शर्मा यसको चाहिँ बालचन्द्र शर्मा सम्पादक रहेको नेपाली शब्दकोश 2019 आधुनिक नेपाली एकभाषी कोश परम्परामा द्वितीय चरणको प्रारम्भ गर्ने महत्त्वपूर्ण कृति हो। द्वितीय चरणको प्रारम्भ कुन कृतिबाट भएको थियो भनेपछि नेपाली शब्दकोश 2019, यसका प्रमुख सम्पादक बालचन्द्र शर्मा रहेका थिए। र त्यसपछि यस चरणमा चाहिँ विभिन्न व्यक्तिहरूले कलम चलाएको पाइन्छ। त्यसमा बालचन्द्र शर्मा 2019 नेपाली शब्दकोश, त्यस्तै गरी केशवलाल कर्माचार्य संक्षिप्त नेपाली शब्दकोश 2020, महानन्द सापकोटा सरी शब्द 2021, हर्षनाथ शर्मा नेपाली उखान टुक्का 2023, हर्षनाथ शर्माकै अर्को बृहत नेपाली शब्दकोश 2023, टोपबहादुर सिंहको कानुनी शब्दकोश, पारसमणि प्रधानको सानो नेपाली शब्दकोश, सूर्यविक्रम ज्ञावलीको संक्षिप्त नेपाली शब्दकोश 2039 जस्ता कृतिहरू रहेका थिए। यस चरणका शब्दकोशहरूमा निम्न अनुसारका विशेषताहरू रहेका थिए। एक नम्बरमा यो चाहिँ मध्यम आकारका कोषहरू लेखन, मध्यम आकारका कोष लेखन परम्परा अगाडि बढेको। त्यसपछि कोषहरूमा शीर्ष शब्दको प्रविष्टि वर्णानुक्रमिक ढाँचामा रहेको देखिन्छ। त्यस्तै गरेर 3 नम्बरमा कोषमा शब्द स्रोत, व्युत्पत्ति, परिभाषा, व्याख्या, उदाहरण, बीजक, विवृत्ति जस्ता सूचनाहरू पनि समावेश गरिएको पाइन्छ। अगाडिकोमा त्यस्ता सूचनाहरू समावेश गरेको थिएन भने अहिले दोस्रो चरणमा चाहिँ बीजक विवृत्ति जस्ता कुराहरू, व्युत्पत्ति, परिभाषा जस्ता कुराहरूलाई चाहिँ समावेश गरिएको पाइन्छ। त्यस्तै गरेर अर्को उच्चारण अनुसार हिज्जे लेख्ने र पञ्चम वर्णको प्रयोग गर्ने र स्रोतको आधारमा तत्सम तद्भवलाई पनि छुट्याइएको पाइन्छ। त्यस्तै गरेर यस चरणका कोषहरूमा चाहिँ विषयगत विविधता रहेको पाइन्छ। विषयगत विविधता पनि रहेको पाइन्छ। र अब छ तृतीय चरण। विक्रम सम्वत 2040 सालदेखि अहिलेसम्मको समय अवधिलाई नेपाली एकभाषी नेपाली कोष परम्पराको तेस्रो चरण भनिन्छ। र तेस्रो चरणमा भाषाशास्त्री बालकृष्ण पोखरेलको प्रधान सम्पादकत्वमा निर्माण गरिएको बृहत नेपाली शब्दकोश, नेपाली बृहत शब्दकोश 2040 नेपाली एकभाषी कोष परम्पराकै महत्त्वपूर्ण शब्दकोश हो अथवा महत्त्वपूर्ण उपलब्धिकै रूपमा रहेको छ यो चाहिँ। र यसैबाट नेपाली एकभाषी कोष परम्परामा तृतीय चरण सुरु भएको हो। नेपाली भाषाको मानकीकरणको दिशामा महत्त्वपूर्ण भूमिका खेलेकोले प्रस्तुत कोषलाई नेपाली एकभाषी कोष परम्पराको कोशेढुङ्गा पनि मान्न सकिन्छ। यस चरणमा प्रकाशित नेपाली एकभाषी कोषको परम्परालाई तलको तालिकामा देखाइएको छ। बालकृष्ण पोखरेलको चाहिँ बृहत नेपाली बृहत शब्दकोश 2040, कृष्णप्रसाद श्रेष्ठको 2045 सालमा स्थान नाम कोष भनेर चाहिँ ठाउँहरूको नामको बारेमा लेखेको थियो 2044मा। त्यस्तै गरेर रत्न पुस्तक भण्डारको सरल नेपाली शब्दकोश 2045, हेमचन्द्र पोखरेलले लेखेको शाकुन्तल शब्दार्थ सञ्चय, त्यस्तै गरेर नानी बाबा रिसालले लेखेको अर्थ वाणिज्य शब्दकोश 2047, अनि घटराज भट्टराईले लेखेको नेपाली साहित्यकार कोष 2051, चन्द्रकान्त अधिकारीले लेखेको नेपाली व्याकरणपरक शब्दकोश 2051, त्यस्तै विलियम वर्कले लेखेको सही शब्द 2051, खगेन्द्र प्रसाद लुइटेल र अन्यले लेखेको नेपाल प्रकृति प्रत्यय कोष 2053, त्यस्तै गरेर माधव प्रसाद पौडेलले लेखेको अनुकरणात्मक नेपाली शब्दकोश 2070, त्यस्तै गरेर माधव प्रसाद पौडेलले नै लेखेको नेपाली क्रियाहरूको शब्दकोश 2072 लगायतका शब्दकोशहरू रहेका छन्। यस चरणको शब्दकोशमा रहेका विशेषताहरू जस्तै एक नम्बरमा यस चरणको प्रतिनिधि कोष भनेको चाहिँ नेपाली बृहत शब्दकोश 2064, नेपाली बृहत शब्दकोश 2064लाई यस समयको प्रतिनिधि कोष मानिएको छ। उक्त शब्दकोशमा चाहिँ 65,000 भन्दा बढी शब्दहरू रहेका छन्। यो समय अनुकूल सुधार र परिमार्जनका कारण यो कोष चाहिँ वैज्ञानिक किसिमको मानिएको छ।
दोस्रो विशेषतामा चाहिँ यस चरणका कोषहरू हिज्जे, स्रोत, व्युत्पत्ति, व्याकरण जस्ता कोषीय संरचनाहरू र अर्थ निर्देशका परिभाषा, पर्याय, बीजक, विवृत्ति, निडन जस्ता विधिहरूको पालना गरिएको छ। त्यस्तै गरी उत्तर भागमा राखिने संरचनाहरूमा ध्यान नपुग्नु यस चरणको मुख्य कमजोरी हो र खास खास विषय क्षेत्रमा केन्द्रित भई विशेष प्रकृतिका कोष लेखनको प्रक्रिया पनि यस अवधिमा अँगालिएको पाइन्छ। हवस् त, आज यति नै गरौँ। धन्यवाद।